सधैँ यसभन्दा अगाडि यस सभागृहमा यस रोस्टममा उभिएर बोल्दा म बडो प्रसन्न चित्तले बोल्ने गर्थेँ र खुसी मनले बोल्ने गर्थेँ, तर आज परिस्थिति त्यस्तो रहेन। यस अवसरमा म हाम्रा अत्यन्तै आदरणीय मित्र, मेरो मन्त्री परिषदका सदस्य, अत्यन्त सहयोगी, सहृदय भाइ जस्तो व्यक्तित्व, उहाँप्रति एउटा अत्यन्तै अप्रिय र तितो यथार्थलाई स्वीकार्दै श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज हामीले उहाँको स्मृतिलाई ताजै राख्नु, उहाँका राष्ट्रलाई समृद्ध बनाउने, देशलाई आधुनिक विकसित देश बनाउने र सिँगै नेपालका नेपाली जनतालाई सुखी बनाउने जुन अपेक्षाहरू थिए, आकांक्षाहरू थिए, सपनाहरू थिए उहाँका, ती सपनाहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यसका निम्ति हामीले उहाँका नाममा प्रतिष्ठान त्यसै उद्देश्यका लागि निर्माण गरेका छौँ। मैले विश्वास लिएको छु यस प्रतिष्ठानले उहाँका सपनाहरू साकार गर्ने सन्दर्भमा महत्त्वपूर्ण काम गर्नेछ। यसले सबैको सहयोग प्राप्त गर्नेछ र यो प्रतिष्ठान एउटा नाम मात्रैको प्रतिष्ठान हो। बैठक बोलाएका बेला आउने, माइन्युट कपीमा सही गर्ने, फेरि फर्केर गएपछि बिर्सिने, यस्तो प्रतिष्ठान हुने छैन। यो प्रतिष्ठान एउटा जीवन्त प्रतिष्ठान हुनेछ। यसले सक्रियतापूर्वक काम गर्नेछ। यसले योजनाबद्ध ढङ्गले काम गर्नेछ। यसका कामका क्षेत्रहरू अवश्य नै यो एउटा राजनीतिक पार्टी होइन, त्यसकारण यसले राजनीतिका विवाद जन्ने कुराहरूबाट आफूलाई पृथक राख्छ। यद्यपि रबिन्द्र अधिकारी राजनीतिक व्यक्ति मात्रै होइन, राजनीतिक नेता र राजनीतिको केन्द्रबिन्दु राज्य, त्यसको सञ्चालन गर्ने ठाउँको मन्त्री हुनुहुन्थ्यो। तर पनि यो प्रतिष्ठान राजनीतिका विवादहरूमा प्रवेश गर्दैन। यस प्रतिष्ठानले देशलाई सर्वोपरि राखेर, जनताको हितलाई सर्वोपरि राखेर सही विचारहरू, जनताको जनवाद जसलाई अहिले हामीले भनेका छौँ, त्यो भनेको त्यसको वर्गीय चरित्र जनताको भन्ने शब्दले र जनवाद भन्ने शब्दले त्यसको बाह्य स्वरूपलाई प्रकट गरेको छ।
त्यसलाई साँचो अर्थमा कार्यान्वयन गर्ने, त्यस सन्दर्भमा त्यसको दृढ पक्षपोषण, त्यस दिशाको पक्षपोषण र खास गरी आफूलाई सामाजिक कार्यहरूमा केन्द्रित गरेर अगाडि बढ्नेछ। यसमा मैले विश्वास लिएको छु, जसले हाम्रो राष्ट्र निर्माणको अभियानलाई सकारात्मक र महत्त्वपूर्ण योगदान पुर्याउनेछ। आज मलाई धेरै बोल्न इच्छा भइरहेको छैन, मन भइरहेको छैन। हामी एउटा नयाँ मोडमा राजनीतिको एउटा अभियानलाई, एउटा यात्रालाई एउटा नयाँ मोडमा ल्याएर एउटा बिसौनीबाट अगाडि बढ्न थालेका थियौँ र हामी कहाँ आइपुगेका छौँ र अब कसरी अगाडि बढ्ने हो भन्ने कुरा बुझेका नेताहरूमध्ये युवा नेता रबिन्द्र अधिकारी एकजना हुनुहुन्थ्यो। कतिपयले ठिक ढङ्गले बुझिराखेको हुँदैन राजनीतिलाई, कतिपयले आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर विचार गरिराखेका हुन्छ। विचार अभिव्यक्त गर्दा पनि आफ्ना स्वार्थहरूलाई केन्द्रभागमा राखेर व्यक्त गरिराखेका हुन्छ। तर रबिन्द्र अधिकारीले आफ्ना स्वार्थलाई केन्द्रभागमा राखेर होइन, देशलाई केन्द्रभागमा राखेर, देशको हितलाई केन्द्रभागमा राखेर, जनतालाई केन्द्रभागमा राखेर, जनताको सुख सुविधाको निम्ति, सहुलियतको निम्ति विकासका कामहरूलाई केन्द्रभागमा राखेर काम गरिरहनु भएको थियो र बुझेर काम गरिरहनु भएको थियो कि अब हामी सुशासन र विकासको एउटा नयाँ चरणमा प्रवेश गरेका छौँ। उहाँ बुझेर काम गरिरहनु भएको थियो र सामना गरिरहनु भएको थियो। यी नकारात्मक ढङ्गले मात्रै सोच्ने, जुनसुकै कुरा आए पनि विरोधै मात्रै गर्ने, आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर आफ्नो स्वार्थ पुरा नहुने जति कुराको विरोध गर्ने, त्यस्ता प्रयासहरूले देशलाई दूषित बनाउन खोजिरहेका बेला देशको राजनीतिलाई, सामाजिक प्रबन्धलाई, सिँगै समाजलाई प्रदूषित गर्ने प्रयासहरू पनि चलिरहेका छन्। त्यस्तो बेला रबिन्द्र अधिकारी यस्तो एउटा दृढ व्यक्तित्व, स्पष्ट व्यक्तित्व र गतिशील व्यक्तित्व, मन्त्रीको हिसाबले काम गर्दा अथवा केन्द्रीय नेताको हिसाबले काम गर्दा, मैले पार्टीमा पनि अध्यक्षको हिसाबले अथवा सरकारमा पनि प्रधानमन्त्रीको हिसाबले प्राय उहाँका काममा, जोसुकैका काममा सन्तुष्टि नै छ भने पनि सन्तुष्टि कहिले कहिले देखाउन नमिल्ने, गति ठिकै लिएको छ भन्ने लाग्यो भने पनि कहिले कहिले अझ छिटो अझ छिटो भन्नुपर्ने। तर त्यसो भनिरहँदा पनि उहाँमा कहिल्यै असमझदारी देखिएन र मैले जीवनमा उहाँको नमुस्कुराएको चेहरा कहिले पनि देखिनँ। सधैँ रबिन्द्र अधिकारीलाई मैले 39 सालदेखि जाने चिने। भर्खरको बच्चै हुँदादेखि जाने।
हुर्किँदै गएर नेता भइन्जेल, मन्त्री भइन्जेल पनि मैले नजिकबाट हेर्ने मौका पाएँ। कहिल्यै पनि कुनै पनि परिस्थितिमा आक्रोश छैन, आवेश छैन, उत्तेजना छैन, कुनै प्रकारको असमझदारी छैन, चित्त दुखाइ देखिँदैन, सधैँ प्रशान्त प्रसन्न चित्त र सधैँ उत्साही, काममा सधैँ उत्तिकै उत्साह, उत्तिकै जाँगर र के काम गर्नुपर्छ भन्ने अलमल छैन, अन्यल छैन, दुविधा छैन। यो काम यसरी गर्ने। सरकारमा बसेर मन्त्रीको हैसियतले उहाँले गरेका कामहरू टड्कारो देखिने गरेका कामहरू छन्। कुन कुन एयरपोर्टलाई कसरी तीव्रता दिएर गतिशील ढङ्गले उहाँले काम छिटो सम्पन्न गराउनु भयो, कुन कुन एयरपोर्ट विस्तार गर्नुभयो, कुन कुन एयरपोर्ट बन्द भएका एयरपोर्ट सुचारू गर्नुभयो। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल त्यसभन्दा अगाडि धेरै बेहाल थियो, तर उहाँले 21 घण्टा चल्ने भयो। उहाँले नेपालको पर्यटन क्षेत्र,